यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता दरिकालाल चौधरी हुनुहुन्छ। चौधरीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँले एमाले छोड्नुभएको,
म एमालेमै छु।
एमालेमै हुनुहुन्छ,
हजुर,
जेनजी पुस्ताको भावना अनुसार काम गर्नुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ, तर कुनै पनि नेताले नेतृत्व छोड्न चाहेनन्।
अझै पनि अब त्यो खालको दम्ब र अहङ्कार देखिन्छ। अझै पनि नेतृत्व हस्तान्तरण गर्ने अथवा भनौँ न अब अध्यक्षबाट केपी शर्मा ओली राजीनामा दिने मुडमा अहिलेसम्म देखिएको छैन।
होइन, तपाईँले केपी शर्मा ओलीको राजीनामा किन मागेको अध्यक्षबाट?
होइन, मैले उहाँको अब यो कुनै पूर्वाग्रह राखेर त्यो भने होइन। अहिले के देख्यो भन्दाखेरि अब नेकपा एमालेको पुनर्गठन नगर्ने हो भने हामी कुनै पनि कार्यक्रम लिएर जनताको बिचमा जान सक्दैनौँ। यो फागुन 21 गते घोषणा भएको चुनावमा पनि हामी जान सक्दैनौँ। त्यसकारण पहिलो त के छ भन्दाखेरि माथिबाटै सेन्ट्रल कमिटीको पुनर्गठन गर्नु पर्यो। योग्य सक्षम नेतृत्व अहिले नै के भने जेनजी पुस्तामा अब एमालेको नेतृत्व हस्तान्तरण हुने स्थिति छैन। 60 वर्षका माथिका अब पदाधिकारी हुन्छ, 45 माथिका अब यता महासचिव, सचिव हुनुहुन्छ, उपसचिव। अनि त्यसो भएको हुँदाखेरि जेनजी पुस्तामा तत्कालै एमालेको नेतृत्व हस्तान्तरण हुने स्थिति छैन। तर कम्तीमा पनि युवामा चाहिँ प्रौढमा भए पनि अनुभवी छ भने, इमान्दार छ भने, योग्य सक्षम छ भने अहिलेलाई तत्काल पुनर्गठनको काम अगाडि बढाउनु पर्छ। यो गरिएन भने एमाले यो खरानीको छोक्रोबाट उठ्न गाह्रो पर्छ।
अनि तपाईँ भनिरहनु भएको छ एमालेमा अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ, केपी शर्मा ओली लगायत सबैले राजीनामा दिनुपर्छ।
हजुर हजुर,
त्यसको लागि उहाँ तयार हुनुहुन्न। उहाँले भन्नुभएको छ म किन छोड्ने पद,
होइन, उहाँ तयार हुनु भनेर हटाउनु पर्छ।
कसरी हटाउनु, विशेष महाधिवेशन गरेर हटाउने केपी शर्मा ओलीलाई?
अब बैठकको माग गर्ने, विशेष बैठकको त्यो वैधानिक व्यवस्था होला। बहुमत केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटीको बैठक माग गरेपछि यहाँ त उहाँले त्यो बैठकको अध्यक्षता गरेर अब त्यो बैठकमा उहाँले राजीनामा पेश गर्नुपर्छ। अन्यथा के छ भने अहिले पनि राजीनामा दिएर प्रक्रिया अनुसार अब अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षको अध्यक्षतामा बैठक बसेर मूल नेता चयन गर्नुपर्छ। त्यो अनुसार सिँगै पार्टीलाई चाहिँ पुनर्गठन गर्नुपर्छ।
तर केपी शर्मा ओलीको वर्चस्व छ पार्टीमा, उहाँसँग दुई तिहाई मत छ।
होइन, अब उहाँको त के अरे दम्ब थियो नि, अब के अरे सदनमा पनि मेरो भारी बहुमत छ, सरकार दुईटा ठुला दल मिलेर बनाएका थिए, एमाले दोस्रो दल हो, पहिलो दल नेपाली कङ्ग्रेस। तर के छ भन्दाखेरि अब सरकार त अब एकै दिनमा गर्लाङ गुरुङ ढलो नि, कति कमजोर थियो। त्यसकारण बहुमत अब त्यो प्राविधिक कुरा हो। तर के छ भन्दाखेरि उहाँ अब विश्वास गुमाइसक्नुभयो, उहाँलाई नेता मानेर अब के अरे उहाँलाई मूल नेतृत्व मानेर एमाले अगाडि जान सक्दैन।
होइन, पार्टीभित्र एउटा वैचारिक बहस त हुनुपर्छ होइन, तर पनि केपी शर्मा ओलीकै नेतृत्वमा चुनावमा जानुपर्छ, उहाँकै नेतृत्वमा मुलुकलाई अगाडि बढाउनुपर्छ, उहाँको विकल्प छैन भनेर पार्टीका नेताहरूले अझै पनि भनिराखेका छन्। तपाईँले हेर्नु भएको छ, प्रतिक्रियाहरू बाहिर आइराखेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भन्नुभएको छ अब नेतृत्व हस्तान्तरण हुनुपर्छ, विद्यादेवी भण्डारीको भनाइ छ नेतृत्व हस्तान्तरण हुनुपर्छ।
अब यो
त्यो सम्भव छ
सम्भव छ, सम्भव छ।
कसरी? जस्तो विधि प्रक्रिया कुरा गर्दाखेरि एमाले पार्टीमा
अब के भन्दाखेरि म अलिक पछाडि फर्किन्छु। 17 सालमा राजा महेन्द्रले कु गरेर प्रजातन्त्र हत्या गरेर उहाँले निरङ्कुश पञ्चायत व्यवस्था लाद्नुभयो। त्यो कामलाई चाहिँ, त्यो कदमलाई तत्कालीन पार्टीका अब महासचिव केशरजङ राई माझीले समर्थन गर्नुभएको थियो प्रतिगमनलाई, तर के अरे कम्युनिस्ट पार्टीले उहाँलाई कारवाही गरेर कम्युनिस्ट पार्टीबाट निष्कासन गर्यो। त्यसकारण कोही व्यक्ति अब सिँगै आन्दोलनलाई क्षति पुर्याउने काम गर्छ भने अब सिङ्गो कमिटी मुखदर्शक बस्नुहुन्न भन्ने मलाई लाग्छ।
होइन, तपाईँको पार्टीभित्र एमालेभित्र केपी शर्मा ओलीसँग च्यालेन्ज गर्न सक्ने नेतै जन्मेन क्या?
अच्छा, अब च्यालेन्ज भनेको चाहिँ अब के यो अखडामा पहलमानी गर्ने त होइन होला। अहिलेको वस्तुगत अवस्था के हो, अहिले पार्टीभित्र जुन सङ्कट आएको छ त्यो भएको हुनाले चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्ने हो। यो पार्टीभित्रको लोकतन्त्रलाई सम्मान गर्ने हो, अन्तरपार्टी जनवादलाई सम्मान गर्ने हो भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँले मार्ग प्रशस्त गर्नुहुन्न भने केन्द्रीय कमिटीको बैठकको अध्यक्षता वरिष्ठ उपाध्यक्षको हैसियतमा कमरेड ईश्वर पोखरेलले गरेर बैठकबाट उहाँलाई पदमुक्त गरेको निर्णय गर्नुपर्छ।
होइन, ईश्वर पोखरेलले त्यो गर्न सक्नु होला?
होइन, एक्लै ईश्वर पोखरेलले गर्ने होइन, सिँगै केन्द्रीय कमिटीले गर्नुपर्छ। अहिलेको यो केन्द्रीय कमिटी के अरे विघटन गरेर महाधिवेशन आयोजक कमिटी गठन गर्नुपर्छ।
होइन, महाधिवेशन आयोग समिति गठन गर्ने कसको नेतृत्व गर्ने त फेरि?
अहिले स्वाभाविक हिसाबले वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल हुनुहुन्छ, उहाँको नेतृत्वमा गर्नु पर्यो।
तर केपी शर्मा ओली हटेर फेरि त ईश्वर पोखरेल आउँदाखेरि पुस्तान्तरण भयो त पार्टीमा?
मैले अघि नै भने अब उपाध्यक्षहरू प्राय जसो 60 माथिको हुनुहुन्छ। अब महासचिव उपसचिवको नेतृत्व स्वीकार गर्ने स्थिति छैन, उहाँहरू पनि 60 माथि नै हुनुहुन्छ। अब सचिवहरू पनि 45 माथिको हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो अलिक प्रक्रियागत हिसाबले केही समय केही वर्ष लाग्न सक्छ। अहिले अब योग्य सक्षम जो चाहिँ योगदान गर्न सक्नुहुन्छ पार्टीभित्र, शारीरिक हिसाबले, विचारको हिसाबले, क्रियाशीलताको हिसाबले उहाँ कमरेडको नेतृत्वमा यो विशेष महाधिवेशन, हुन त विशेष महाधिवेशन पनि भन्नु परेन, अब बेला पनि हुन लाग्यो। नेकपा एमालेको विधानले व्यवस्था गरे अनुसार अब 6 महिना अगाडि पनि गर्न सकिन्छ, विशेष कारणवश 6 महिना पछाडि। त्यसकारण अहिले यो विशेष मात्र होइन, अहिलेको यो पार्टी जीवनमा यति ठुलो सङ्कट कहिले आएको थिएन। त्यसले गर्दाखेरि महाधिवेशन आह्वान गर्नुपर्छ, महाधिवेशन आयोजक कमिटी गठन गरेर बढ्नुपर्छ। तल तलका कमिटीहरूको पनि आयोजक कमिटीहरू बनाएर जानुपर्छ, पुनर्गठन गर्नुपर्छ। अहिले नै के अरे तल तलका कमिटीहरू पनि अब केपी ओलीलाई देवत्व गर्ने, केपी ओलीको दास बन्ने जुन मानसिकता छ, त्यस्ता कमजोर मनस्थितिका मान्छेले अब न त पार्टी निर्माणको कामलाई अगाडि बढाउन सक्छ, न पार्टीलाई सुसङ्गठित गर्न सक्छ। फागुन 21 गते घोषणा भएको निर्वाचन पनि धान्न सक्दैन।
होइन, अब निर्वाचनको विकल्प छैन, निर्वाचनमा त जानु पर्यो नि त, होइन र?
निर्वाचनमा जानुपर्छ। लोकतन्त्र भनेकै के छ भन्दाखेरि अब निर्वाचनबाट संविधान बमोजिम बहुमत प्राप्त दल बहुमत आएन भने अरूको समर्थन प्राप्त गरेर पनि बहुमत साबित गर्ने दल व्यक्ति ले सरकार बनाउने कुरा हो। त्यसो भएको हुँदाखेरि अहिलेको यो अन्तरिम सरकारलाई सबैले सहयोग गरेर चुनावमा जानुको विकल्प छैन र अहिलेको यो अन्तरिम सरकारले पनि चुनावको सबै तयारी गरेर अगाडि बढ्नुपर्छ। जति सक्दो चाँडो नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्छ।
है, नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्छ, जनताको होइन दलको सरकारलाई भनौँ न।
हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब दलीय व्यवस्थामा दलको विकल्प छैन, तर जेनजी पुस्ताको भनाइ चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ अब देशलाई।
हजुर। हो, यहाँ के छ भन्दाखेरि त्यो गर्नलाई संविधानमा व्यवस्था छैन, या त के अरे संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नको लागि प्रतिनिधि सभा विघटन भइसक्यो। त्यसो भएको हुँदाखेरि अहिलेको संविधानलाई खारेज गरेर अन्तरिम संविधान जारी गर्नुपर्छ। अरू धेरै विषयहरू पनि उठेको छ। त्यसो भएको हुनाले ती सबै कुरालाई सम्बोधन
होइन, अन्तरिम संविधान कसरी जारी गर्ने? जस्तो संविधान खारेज गर्नको लागि दलहरू तयार छैनन् फेरि।
होइन। अब दलहरूको हालीमुहाली अहिलेको अब संविधान अन्तर्गत अब के अरे लखनऊ लुट चलिरहेको थियो, दलहरू किन तयार हुन्छ र? तर के छ भन्दाखेरि समयको माग, जेनजी नानी बाबुहरूको माग त अब त्यो छ नि। त्यसकारण अब के अरे संविधान बाधक छ केही इत्यादि। हामीलाई 46 सालमा निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलन गर्न, पञ्चायत विरोधी आन्दोलन गर्न संविधानले त्यो सुविधा दिएको थियो। 62-63मा चाहिँ गणतन्त्र स्थापनाको लागि अनि राजतन्त्र अन्तको लागि संविधानले त्यो सुविधा दिएको थियो। त्यसकारण के छ भन्दाखेरि आन्दोलनको बलमा यो सबै कुराहरू अब भएका छन्। हाम्रै मुलुकमा पनि 47 सालमा अब कसरी संविधान जारी भयो, पञ्चायती संविधान कसरी खारेजी भयो, त्यस कारण 62-63 पछि पनि अन्तिम संविधान कसरी जारी भयो, 47को संविधान कसरी खारेज भयो, अन्तरिम संविधान जारी भइसकेपछि त्यो अनुसार मुलुक अगाडि बढ्यो र दोस्रो संविधान सभाबाट जननिर्वाचित प्रतिनिधिमूलक संस्था संविधानबाट दुई तिहाईबाट के संविधान जारी भएको इतिहास त हाम्रै मुलुकमा छ नि।
होइन, अब तपाईँ भन्नु भएको छ संविधान खारेज गर्नुपर्छ,
हजुर,
अहिलेको संविधान खारेज गर्ने,
खारेज गरेर मात्रै के छ भने जेनजी पुस्ताको माग सम्बोधन गर्न सकिन्छ र मुलुक के छ भन्दा अग्रगमनको दिशामा जान्छ।
यो संविधानले निकास दिँदैन।
मुलुक अग्रगमनको दिशामा जान संविधान बाधक हुन्छ भने त्यो संविधान राखिरहन म उचित देख्दिनँ।
संविधान खारेज गरेर भए पनि अब जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नु पर्यो, प्रत्यक्ष कार्यकारीमा जानु पर्यो।
अब हाम्रो दलले त्यो निर्णय गरेका छैन, तर अहिले यो लामो समयसम्म जुन राजनीतिक स्थिरता रह्यो, मुलुकमा जुन कुशासन, भ्रष्टाचार यति धेरै मौलायो, योभन्दा अगाडि यति धेरै भ्रष्टाचार मौलाएको थिएन, त्यो बेचिती थियो। यो सबै अन्तको लागि पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन हुन जरुरी छ।
अब भ्रष्टाचार बढाएको छ, तपाईँका पार्टीका नेताहरूको नाम पनि बाहिर आएको छ, भ्रष्टाचारलाई कारबाही होला?
कर्म अनुसारको फल भोग्ने हो। जसले भ्रष्टाचार गरेको छ, अब यो उच्चस्तरीय न्यायिक छानबिन समितिले सिफारिस गर्ला, अनुसन्धान होला, त्यो त के अरे अब कारवाही हुने के अरे हुन्छ। पार्टीभित्रै पनि के छ भन्दाखेरि हाम्रो विधानको व्यवस्था हो। भ्रष्टाचारमा संलग्न हुने, जनविरोधी क्रियाकलाप गर्ने त्यस्तो खालको छ भने त्यसलाई पार्टीबाट निष्कासन गर्नुपर्छ। पार्टीले संरक्षण गर्ने कुरा आउँदैन। आजसम्म यिनै के अरे भ्रष्टहरूलाई संरक्षण गर्दाखेरि आज पार्टी हाम्रो यति बदनाम भयो, यति कमजोर भयो।
होइन, मेरो प्रश्न जाँदा सुन्नुहोस् है दलित चौधरीजी, अब ठ्याक्कै हामीले एउटा निष्कर्ष निकाल्नै पर्छ।
हजुर हजुर हजुर
देशमा अब सुशासन चाहिन्छ, विकास हुनुपर्छ, भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, तर जनआन्दोलन दबाउने, जेनजी पुस्ताको आन्दोलन दबाउनेहरूलाई कारबाही होला?
हजुर, यो गर्नुपर्छ, यो गर्नुपर्छ। राज्यले गरेन भने विद्रोहीले स्वयं कारवाही गर्छ। हामीले दुनियाँको इतिहास देखेका छौँ, आन्दोलनकारीहरूले फ्रान्समा गिलोटिनद्वारा राजा लुई चौधको टाउको काटे, देश छोडेर भागेका छन् नेताहरू। यहाँ पनि झन्डै त्यो स्थिति थियो।
सेनाले उद्धार गरेर शिवपुरीको सैनिक क्याम्पमा नराखेको भए स्थिति के हुन्थ्यो भन्न सकिँदैन।
त्यसो भए जनताले नेताहरूलाई छोड्दैनन्, भ्रष्टाचारीलाई छोड्दैनन्, आन्दोलन दबाउनेलाई छोड्दैनन्।
छोड्नुहुन्न, छोड्नु हुँदैन।
Thank you so much Chaudharyji.
यो हो नेपाली रेडियो नेटवर्क।